ट्रेन the trainers कार्यक्रम भयो, ट्रेनिङ फर ट्रेनर्स कार्यक्रम भएको हुनाले यो कति चाहिँ यो आरटिआईलाई यहाँले आन्तरिकीकरण गर्नुहुन्छ त्यसमा साह्रै ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ भोलि। किनभने तपाईँहरूले गएर अरूलाई चाहिँ तालिम दिनुपर्ने भएको हुनाले कति कन्भिन्स हुनुहुन्छ भनौँ न यो आरटिआई अधिकारप्रति र आरटिआईको महत्त्वप्रति र आरटिआईले दिन सक्ने विषयमा कति यहाँहरू कन्भिन्स हुनुहुन्छ त्यति नै यहाँहरूले दिने भोलि तालिम त्यति नै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले 3 दिन अथवा योसँग जोडिएका भर्चुअल कार्यक्रम भर्चुअल समेत जोडेर कति दिनको कार्यक्रम हो, त्यो कार्यक्रमहरूबाट यहाँहरूले सिक्ने कुरा एकदम पर्याप्त मात्रामा लिइदिनु होला भन्ने मेरो अनुरोध हो। अब यो सूचनाको हक गजब छ क्या, यो वास्तवमा यो बुझे यसको महत्त्व छ, नबुझे अब यसलाई यो एउटा चाहिँ अब संविधानको एउटा सानो एउटा चाहिँ धारा, जुन धारा अब संविधान नेपालको संविधानमा भएका थुप्रै धारा उपधारा त्यहाँ चाहिँ थुप्रै कुराहरू छन् र सबै कार्यान्वयनमा छैनन्, कार्यान्वयनमा जान पाएकै छैन, जान सकेकै छैन। त्यो भएको हुनाले यी सबै कुराहरूको महत्त्व भएका संविधानमा भएका सबै धाराहरूको सबैको महत्त्व छ। महत्त्वपूर्ण भएरै हाम्रो संविधान सभा, सांसदहरू, नागरिकहरूको समेत पृष्ठपोषणबाट संविधानमा व्यवस्था भएको हो नि त। त सबै कार्यान्वयन भएको छैन हेर्नुहोस्। तर सूचनाको हक मात्रै यस्तो कानुन हो जुन चाहिँ अहिलेको संविधानले होइन, अन्तरिम संविधानकै पालादेखि कार्यान्वयनमा आएको छ हेर्नुहोस् है। त्यही भएको कारणबाट अहिले चाहिँ हेर्नुहोस् त सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ बनेको छ। महासङ्घले यो छोटो समयमा, म त छोटै भन्छु है, 2 वर्ष भयो, 3 वर्ष भयो, फर्मली भएको 2 वर्ष भयो होइन, कमसेकम हेर्नुहोस् त 2 वर्षमा तपाईँहरूलाई यतिजना जम्मा गरेर यस्तो महत्त्वपूर्ण कार्यक्रम गरेको छ, प्रदेशहरूमा गएर अधिवेशन गरेको छ, राष्ट्रिय सम्मेलनहरू गरिसकेका छ भने म त हेर्छु धेरै महासङ्घहरूको क्रियाकलाप त हेरिराखिएकै छ नि, देखिराखिएकै छ नि, तपाईँ हामीले सबैले महसुस गरेकै छौँ नि।
करिब 3 वर्ष भयो।
त्यो हेर्दाखेरि यो महासङ्घले जति गरेको छ त्यो चाहिँ ठुलो काम हो। महासङ्घको म प्रशंसा गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु यहाँहरूलाई। अब त्यो भन्दै गर्दाखेरि सूचनाको हक अब नेपालमा कसरी हेर्नुहोस्, अब यो हामी त अब चाहिँ जिल्लामा गएका छौँ, स्थानीय तहमा गएका छौँ, यसरी नै थुप्रै महासङ्घकै कार्यक्रमहरू पनि गएको छु म। सूचनाको हकको जुन महत्त्व छ, जुन यसले पार्ने प्रभाव छ, आज बिहान यसो बिहान चाहिँ अनलाइन खोल्दै गएर यो अनलाइन न्युज पेपर खोल्दै थिएँ पत्रिकामा, हाम्रो मकरजीको आर्टिकल आइहाल्यो आज बिहान, मकर श्रेष्ठजीको, कि कतिले पढ्नु भएको छ बिहान पनि, यो कतिको पढ्नुहुन्छ, कतिको पढ्ने बानी गर्नुभएको छ। आज बिहानै मकर श्रेष्ठले चाहिँ अनलाइन खबरमा एउटा सानसानो विस्फोट चाहिँ ल्याइदिनु भएको छ। हेर्नुहोस्, सूचनाको हक प्रयोग गरेर नेपालका सङ्घीय सांसदहरूले आफ्नो स्वकीय सचिव राख्न पाइन्छ र स्वकीय सचिव राख्ने नियममा के भनेको छ भने सहसचिव स्तरको, उपसचिव स्तर सरहको, शाखा अधिकृत सरहको भनेर राखिएको छ। अनि त्यहाँ त चाहिँ के भने सहसचिव स्तरको चाहिँ स्वकीय सचिव चाहिँ 8 कक्षा पास, को कोले कति योग्यता पाएका छन् भनेर उहाँले अध्ययन अनुसन्धान गरेर सूचनाको हकको प्रयोग गरेर उहाँले निकाल्नुभयो नि त। परिवर्तन ल्याउने भनेको हेर्नुहोस्, अघि भर्खर चाहिँ हाम्रो चाहिँ खगेन्द्र भट्टराईजीले सुनाउनु भयो नि त, कस्तो मिठो कति उपयोगी कुरो सुनाउनु भयो नि त। हेर्नुहोस् त, त्यो अब मजदुरहरूले चाहिँ नपाएको भुक्तानी पनि पाए नि त, कस्तो महत्त्वपूर्ण पाटो हो नि त्यो त, जीवनशैलीसँग सम्बन्धित। म अस्ति सुदूरपश्चिममा पुगेको थिएँ, एकजना पत्रकार साथीले भन्दै हुनुहुन्थ्यो त्यहाँ एउटा पत्रकारको हत्या भयो, त्यसपछि त्यसको छानबिन भयो, छानबिन समिति बन्यो, छानबिन समिति भन्यो, त्यो छानबिन समितिले कति महिना भत्ता खाएर चाहिँ कति पैसा पचाइसक्यो, त्यो भिक्टिमको चाहिँ कुरै छैन भने उहाँले सूचनाको हक प्रयोग गरेर मागेपछि 30 लाखभन्दा बढी खर्च भइसकेको रहेछ। त्यो कुरा बाहिर आएपछि बल्ल चाहिँ भिक्टिमले केही पैसा पायो भन्दाखेरि हेर्नुहोस् त, शक्ति त रहेछ नि त सूचनाको हकमा। अनि सूचनाको हक महत्त्वपूर्ण नभएको भए, योसँग शक्ति नजोडिएको भए, योसँग चाहिँ इम्पावरमेन्ट गर्ने जुन चाहिँ नागरिकलाई इम्पावरमेन्ट गर्ने चाहिँ क्षमता नभएको भए त यो ओझेलमा पर्दै जानुपर्ने नि, सूचनाको हक विश्वमा ओझेलमा पर्दै जानुपर्ने नि त। हामीले यो सूचनाको हक ल्याउने बेलामा त 20-30वटा चाहिँ देशमा सूचनाको हक थियो हेर्नुहोस्। अहिले हेर्नुहोस् त 140 राष्ट्रमा सूचनाको हक किन बन्छ, किन यसको लागि अभियान चलिरहेको छ? संयुक्त राष्ट्रसङ्घले किन चाहिँ यो अन्तर्राष्ट्रिय दिवस हेर्नुहोस् है, आइसक्यो, सेप्टेम्बर 28 आइरहेको छ। यहाँ धेरै अभियन्ता साथीहरू पनि हुनुहुन्छ। हाम्रो तिवारीजीले त धेरै पटक पटक कार्यक्रम गरिराख्नुहुन्छ, केही न केही कार्यक्रम गरिराख्नुहुन्छ उहाँ नेपालगञ्जमा। त मलाई एकदम खुसी लाग्छ, तपाईँको पढिराख्छु, देख्छु म, प्रशंसा गर्न मन लाग्छ। हेर्नुहोस् है, महासङ्घले चाहिँ यो केही न केही गर्नुहोस्, आफ्नो उपस्थिति देखाउनुहोस्। अन्तर्राष्ट्रिय दिवस आउन अब एक डेढ महिना मात्रै छ बाँकी। अन्तर्राष्ट्रिय दिवस त्यसै आएको होइन कि संयुक्त राष्ट्रसङ्घको चाहिँ साधारण सभाले जुनसुकै दिनलाई चाहिँ अन्तर्राष्ट्रिय दिवस मनाउन चाहिँ मान्य स्वीकृत गर्दै चाहिँ हिँड्दैन क्या। हेर्नुहोस्, त्यसरी स्वीकृत गर्दै जाने हो भने त यहाँ वर्षमा 600 त्यो 365 होइन, यहाँ चाहिँ 1000 दिन हुनुपर्थ्यो अनि बल्ल पुग्छ। र त्यो भएर त्यो संयुक्त राष्ट्रसङ्घले धेरै छलफल गरेर, धेरै अध्ययन गरेर सर्वसम्मतिबाट निर्णय गरेको हो नि त यो त अन्तर्राष्ट्रिय दिवस भनेर सेप्टेम्बर 18। त्यो महत्त्व हामीले बुझ्नुपर्ने जरुरी छ। हेर्नुहोस् त, हाम्रा कति साथीहरूले चाहिँ सूचनाको हकलाई प्रयोग गरेर चाहिँ ल्याएका परिवर्तनहरू त हामीसँगै छन् नि, हामी नजिकै छौँ, हाम्रै यहाँ साथीहरूले गरिराख्नु भएको छ नि थुप्रैले। चाहे बाल मन्दिरको कुरा होस्, चाहे त्यो चाहिँ जुद्धोदय माध्यमिक विद्यालयको कुरो होस्, चाहे यो चाहिँ अब जग्गा जग्गा चाहिँ यताउता गरेका कुरा, भ्रष्टाचारका कुराहरू हुन्। सांसदहरूको त उहिले पनि निकालेको हो नि, सांसदहरूको त उहिले चाहिँ तपाईँको चाहिँ के अरे त्यो घर भाडा सम्बन्धी निकालेको होइन। यो त हेर्नुहोस् त, जति गरे पनि छोप्नै गाह्रो, तर चाहिँ फेरि गरी चाहिँ राख्ने फेरि। हेर्नुहोस्, भएपछि तपाईँहरूको अभियान कति चाहिएको छ भन्ने कुरो यसबाट देखिन्छ क्या। त्यो भएर यो कुराहरू चाहिँ बुझेर हामीले चाहिँ इन्टरनलाइजेसन गरेर अनि चाहिँ तपाईँहरू ट्रेनर हुनुभयो भने मात्रै यसको यसले यो कुरा चाहिँ प्रभावित पार्न सक्छ भन्ने कुरा चाहिँ भन्न सक्नुभयो भने मात्रै चाहिँ अरूलाई चाहिँ तपाईँले चाहिँ सूचनाका चाहिँ सूचना माग्ने चाहिँ बनाउन सक्नुहुन्छ नागरिकलाई। हेर्नुहोस्, तपाईँ आफै कन्भिन्स हुनुहुन्न भने त फेरि चाहिँ अरूलाई कसरी कन्भिन्स गराउने सूचनाको हक महत्त्वपूर्ण छ भनेर। मैले त भन्ने गर्छु, हुन त यहाँ भन्नु यो नेपालमा भएका कानुनहरूमध्ये सबैभन्दा सरल कानुन यो हो। हेर्नुहोस्, सूचनाको हक सम्बन्धी कानुन हो। अप्ठ्यारा छन्, अप्ठ्यारा पारिएका हुन्। हेर्नुहोस्, ती अप्ठ्यारा भयो आफै अब अप्ठ्यारा भएन नि, सिम्पल एउटा निवेदन लिएर जाने हो। अझ हामीले त निवेदनको पनि एउटा फर्मेट पनि बनाइदिएछौँ, तर त्यो फर्मेटमा जानु जरुरी पनि छैन। राष्ट्रिय सूचना आयोगले त्यो जस्तो निवेदन दिए पनि हामी मान्छौँ भनिराखेका छौँ। प्रक्रिया नपुगे पनि हामी यो त अलिकति चाहिँ यसलाई चाहिँ सहयोग गर्नुपर्छ, सूचनाको हकको चाहिँ माग्ने चाहिँ वातावरण बनाउनुपर्छ भनेर हामीले चाहिँ प्रक्रिया नपुगेकोलाई पनि अगाडि बढाइदिन्छौँ हामी त। कमसेकम त्यो सार्वजनिक निकाय त अलिक सचेत होस् न, भोलि कारवाही गर्न नपाइएला तर त्यसलाई सचेत त बनाउन भनेर हामी त लागिरहेको छौँ त्यो। हेर्नुहोस्, त्यो भएको हुनाले तपाईँहरूले सिकाउँदा पनि सिम्पल छ यो सूचनाको हक भनेको सबैभन्दा सरल कुरो हो भन्नुपर्छ। हो, यसमा सर्टेन प्रक्रिया चाहिँ तोकिया छ यसले। सूचना अधिकारी नभए कहाँ दिने भन्नुहुन्छ है कतिपय साथीले। सूचना अधिकारी तोक्ने जिम्मेवारी सार्वजनिक निकायको, तपाईँको होइन। किन टाउको दुखाउने बेकारमा, छ कि छैन, होस् कि नहोस् न सार्वजनिक निकायमा सूचना अधिकारी भनेर निवेदन दर्ता गर्न चाहिँ कसैले रोक्न सक्दैन तपाईँलाई। सूचना अधिकारी नियुक्ति नहुँदैमा सूचना अधिकारीको निवेदन दिन नपाइने भन्ने हुन्न, मजासँग गर्न पाइन्छ। ती सबै प्रक्रिया किन, त्यो प्रक्रिया किन राखेको हो फेरि भने भोलि त्यो सार्वजनिक निकायलाई कारवाही गर्नुपर्ने हुन्छ क्या, कानुनले। राष्ट्रिय सूचना आयोगले त कारवाही गर्नुपर्छ नि त, गरिरहेका छौँ हामी त। अब यहाँ त कारवाही गर्दा पनि समस्या छ फेरि हेर्नुहोस्, मान्छे त जान्छ फेरि उहाँ उजुरी लिएर जान्छ कहाँ, पुनरावेदन लिएर जान्छ उच्च अदालतमा। हेर्नुहोस्, पोहोर चाहिँ रमाइलो भयो हाम्रो उच्च अदालतका न्यायाधीशहरूसँग छलफल गर्नु। हेर्नुहोस्, समस्या आयो कि यहाँ कतिले। अब हेर्नुहोस् है, तपाईँहरू प्रशिक्षक हुँदै हुनुहुन्छ, यो भनेको त्यति सजिलो कुरा, म त प्रशिक्षक कहिले हुन्न भनेको छु, म सक्दिनँ भनेको छु, त्यति सजिलो छैन। हेर्नुहोस्, पहिलो कुरो त तपाईँले सूचनाको हक सम्बन्धी ऐन र कानुन मजासँग पढ्नु पर्यो, दफा दफा पढ्नु पर्यो, बुझ्नु पर्यो। त्यो सूचना माग्ने मात्रै हो र त्यो ऐन, त्यो ऐनमा थुप्रै कुरा छन्, हेर्नुहोस् कहाँ धेरै कुरा छन् त्यहाँ, नियमावली पढ्नु पर्यो त्यहाँ। अनि राष्ट्रिय सूचना आयोगले निकाल्ने वार्षिक प्रतिवेदनहरू छन् वेबसाइटमा, फेसबुक र ट्विटरमा चाहिँ हाम्रा कुराहरू छन्, के भनेको छ, कहिले के घटना भएको छ भन्ने कुरा हामी सेयर गरिरहेका हुन्छौँ। त्यसमा अभ्यस्त हुनु पर्यो तपाईँहरू। ट्रेनर हुने हो भने, सक्षम ट्रेनर हुने हो भने, सक्सेसफुल ट्रेनर हुने, प्रभावकारी हुने हो भने हेर्नुहोस्, त्यसको लागि त तपाईँहरू सक्षम हुनु पऱ्यो नि त पहिला। त्यसको लागि तपाईँहरूले राष्ट्रिय सूचना आयोगको वेबसाइट त दिनमा एकपल्ट हेर्नै पर्छ तपाईँहरूले। हाम्रा फेसबुक छन्, ट्विटर छन्, त्यहाँ हेर्नु पऱ्यो, अनि थाहा पाइन्छ के भइरहेछ, कसो गरिरहेछ। चाहे राष्ट्रिय सूचना आयोगले आफ्नो मात्रै कुरा गर्दैन नि त। राष्ट्रिय सूचना आयोगले सूचनाको हकको लागि भएका घटनाहरूलाई प्रतिबिम्बित गराउने प्रयास गर्छ होला। अब 100% गर्यो गरेन, अब 2% गर्यो कि 3% गर्यो कि हिसाब गरेर गर्ने हो भने छुट्टै कुरा होला, तर केही न केही त गरिराखेको छ नि त। त्यो कुरो त तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ सजिलोसँग भनेर भनेको मैले। सबैभन्दा उपलब्धि के हुन्छ भन्ने कुरो अघि चाहिँ हाम्रो खगेन्द्रजीले भने जस्तो कुरा। अब अस्ति भर्खर चाहिँ अब एउटा नीति नै परिवर्तन गराइदियो एकजना सूचना मागकर्ताले। थाहा छ नि तपाईँहरूलाई, कतिले सुन्नु भएको छ, पढ्नु भएको छ। विवेक चौधरी भन्ने युवाले सुन्नु भएको छ छैन? कतिले सुन्नु भएको छ त्यो कुरो? हेर्नुहोस्, उहाँले सिम्पल कुरा माग्नुभयो, सिम्पल, एकदम साधारण यातायात व्यवस्था विभागसँग। त्यो रिजल्ट निकाल्दाखेरि हाम्रो नागरिकता नम्बर किन लेख्नुहुन्छ तपाईँले, कुन कानुनको आधारमा लेख्नुहुन्छ भनेर माग्नुभयो। अब उत्तर त थिएन, त्यो त अब मनगढन्ती यहाँ। अब हेर्नुहोस्, शासन त मनगढन्ती चल्छ, अब जसो गरे पनि हुन्छ भन्ने छ यहाँ हो। त्यो जसो पनि गरे पनि हुन्छ भन्नेलाई नियन्त्रण गर्ने त यस्तै माध्यमबाट त हो नि। उहाँसँग कानुन थिएन, उहाँले परिपत्र गर्नु बाध्य हुनुभयो सबैतिर नराख्नु भनेर। किनभने यहाँ फेरि सूचनाको फेरि कहिलेकाहीँ कस्तो छ भने मान्छेहरूको भनाइ बुझाइ र के पनि छ भने सूचनाको हकै सबै हो भन्ने कुरो पनि नमान्नुहोस्, त्यसरी मान्न पनि हुँदैन। हामीले नेपालको संविधान छ, थुप्रै कानुनहरू छन्, भ्रष्टाचार नियन्त्रण गर्नको लागि भ्रष्टाचार नियन्त्रण ऐन छ, अरू पनि थुप्रै यति धेरै हजार सयौँ ऐन छन् नेपालमा। सबै कुराको उपचार यसैमा हुन्छ भन्ने होइन, तर सबै कुराको चाहिँ फेरि काम नभइरहेको विषय थाहा पाउने विषय चाहिँ यही हो। फेरि सूचनाको फेरि नेपालमा भएका सबै कानुन कार्यान्वयन भएका छैनन् कि अथवा के भएको छ, बदमासी भएको छ कि भन्ने थाहा पाउने पनि फेरि यो चाहिँ त्यो सबैको लागि लागू हुने ऐन चाहिँ यही हो फेरि। त्यो भएको हुनाले सूचनाको हकलाई त्यसरी बुझाइदिन पर्छ हामीले भन्ने मलाई लाग्छ। हेर्नुहोस्, बाल मन्दिरको त्यत्रो काण्ड भयो नि त, बाल मन्दिरको होइन, त्यत्रो काण्डमा चाहिँ उहाँ हाम्रो दिपाजीले चाहिँ त्यत्रो अनुसन्धान गरेर सूचनाको हकको प्रयोगबाट कागजहरू मागेर त्यो कागजहरूको आधारमा प्रमाणितमा आधारित भन्छौँ नि, तपाईँहरू भन्नुहुन्छ नि पत्रकार साथीहरूले। अब आफू पत्रकार परिएन, कहिलेकाहीँ बढी बोल्यो कि भन्ने चिन्ता लाग्छ फेरि। इभिडेन्स बेस्ड जर्नलिजम भन्छन् नि, सुन्छु नि मैले पनि कहिलेकाहीँ, अब यस्तै त हो पढिले, अब पत्र पत्रिका यसो पढ्दाखेरि जानिने विषय नै रहेछ नि यो, सबै कुरो नजाने पनि भन्छन् नि। त्यो त उहाँले प्रमाणित गर्नुभयो र अहिले चाहिँ भनौँ न सञ्चार जगतमा कमसेकम दिपा दाहाल भन्ने को भन्ने पहिचान बनाउनु भएको छ नि त उहाँले, कतिपय पुरस्कार अवार्ड खाइसक्नु उहाँले, त्यसै त भएको होइन नि त। उहाँ चाहिँ के अरे सुदूरपश्चिमको चाहिँ त्यो के अरे उहाँ माथि के अरे यो खप्तडमा भएको चाहिँ अनियमितता र चाहिँ उसको बारेमा विद्यारानीले लेख्नुभयो। ए थुप्रै छ नि हाम्रो अब इन्भेस्टिगेटिभ जर्नलिजम भनिन्छ, एभिडेन्स बेस्ड रिपोर्टिङ भनिन्छ, थुप्रै साथीहरूले यहाँ पनि हुनु होला, मैले कसैको नाम मेरो चाहिँ लिँदैन भनेर नमानिदिनु होला, मैले जे थाहा पाएँ त्यही भन्ने हो होइन, मेरो पनि त सीमितता छ नि थाहा पाउने फेरि होइन, त्यो भएको हुनाले। तर ती उदाहरणहरू हुन्, जी उदाहरणको बाट चाहिँ थुप्रै कुराहरू भइरहेको छ। ती कुरा चाहिँ तपाईँहरूले जान्नुभयो भने, बुझ्नुभयो भने त अर्कालाई भन्न सक्नुहुन्छ, भन्न पाउनुहुन्छ भन्ने लागेको हुनाले मात्रै मैले भनेको। यहाँहरू त अब चाहिँ अरूलाई प्रशिक्षण दिने प्रशिक्षक हुँदै हुनुहुन्छ, त्यो भएर त्यो कुरा चाहिँ बुझ्न जरुरी छ भन्ने मलाई लागेको। हेर्नुहोस्, अब हामी त कहिलेकाहीँ कस्तो लाग्छ, मलाई चाहिँ है, अब म त यो जागिरी जीवनबाट आएको मान्छे, अलि बढी व्यस्त हुन मन पराउने मान्छे, राष्ट्रिय सूचना आयोगमा आएर त कामै पाइन्न, कामै भएन क्या, कामै थोरै भयो हाम्रो, साँच्चै भन्ने हो भने। अब सबैभन्दा बढी पुनरावेदन परेको गत वर्ष हो। सूचना आयोग चाहिँ यो प्रचार प्रसार गर्न इन्डियामा हो भने राष्ट्रिय सूचना आयोगले चाहिँ प्रचार प्रसार गर्दैन क्या, हिँड्दैन। अब उसलाई बजेट पनि छैन, त्यो काम गर्ने जिम्मेवारी पनि ऐनले पनि दिएको छैन, र उसलाई चाहिँ के भने फुर्सद पनि छैन, फुर्सद पनि छैन क्या, दिए पनि फुर्सद छैन उसलाई। हामी कहाँ गत वर्ष सबैभन्दा बढी परेछ भनेको पुनरावेदन 1265 परेछ ल। भारतमा तपाईँले यता हेर्नु होला, कसैले न कसैले हेर्नुभयो होला, मैले चाहिँ हेरेको छु, प्रदेशमै चाहिँ 20,000 30,000 चाहिँ मुद्दा चाहिँ पेन्डिङ छन् क्या, पेन्डिङ परेका मुद्दा होइन, पेन्डिङ बाँकी भएका। कहाँ सूचनै माग्ने बानी नै बसाल्न सकिएन क्या नेपालमा हो। अब यो त अब अहिलेको 18औँ राष्ट्रिय सूचना दिवस मनाइयो कि अब हिजो अस्ति कहिले हो, अब चाहिँ
गत 3 गते।
यस्तो लाग्छ कि आफूलाई, अब हिजो भर्खर त्यहाँ कार्यक्रम गरेर आए जस्तो लाग्छ। 18औँ सूचना दिवस मनाउँदै गर्दा पनि हामी कहाँ 1265 पुनरावेदन हो होइन। फेरि यसको अर्थ माग्ने नै कम छन् भन्ने चाहिँ होइन, फेरि यो पुनरावेदनको मात्रै कुरा गर्दैछु म।
पुनरावेदन।
सूचना मागेर त्यहीँ सन्तुष्ट भएर बस्ने साथीहरू थुप्रै हुनुहुन्छ, तैपनि 1265ले केही न केही त यसले इन्डिकेट त गर्छ फेरि। त्यो भएको हुनाले त्यो सूचना माग्ने बनाउने भनेको यहाँहरूले जति राम्रोसँग चाहिँ सिकाइदिनुहुन्छ नि, जति राम्रोसँग भनिदिनुहुन्छ, जति राम्रोसँग बुझाइदिनुहुन्छ, तब मात्रै ती नागरिकले, ती सर्वसाधारण नागरिकले ए हाम्रो पनि रहेछ यो, ए हामीलाई काम पो लाग्ने रहेछ यो भनेर बुझ्छन् भन्ने मलाई लाग्छ। त्यो नबुझेसम्म किन प्रयोग गर्ने भन्ने हुन्छ नि त। मैले नबुझेसम्म मलाई के बेकारमा यो सूचना हो भने के हो भन्ने मतलबै हुन्न। त्यो बुझाइदिने काम चाहिँ तपाईँहरूको भएको हुनाले त्यो पनि मैले चाहिँ निवेदन गर्न मन लाग्यो। अब यो यत्रो मानव अधिकार भनेर भनेको छ, अब के गर्ने अब? अब त्यति गर्नलाई फेरि अर्को बाटो पनि छ हेर्नुहोस्। यदि चाहिँ प्रशिक्षक हुने हो भने सूचनाको हकको प्र्याक्टिस चाहिँ गरिदिनु पर्यो। सूचनाको हकको प्र्याक्टिस कहिले नगर्ने अनि चाहिँ प्रशिक्षक हुन चाहिँ मेरो विचारमा चाहिँ साह्रै सुहाउँदो चाहिँ हुन्न कि। अब होटलको बारेमा प्रशिक्षण दिँदै होइन, होटल कहिले नचलाएको मान्छेले के प्रशिक्षण दिने, त्यो हुन्छ र त्यस्तो। त्यो सेफको खाना कुकको तालिम हुन्छ नि, त्यो नपकाएको मान्छेले सिकाउँछ र? अहिलेसम्म मैले सिकाएको देखाएको थिएँ। भन्दाखेरि तपाईँहरूले चाहिँ सूचना माग्नुहुन्न भने तपाईँहरू प्रशिक्षक हुन, अब उहाँहरूले चलाउने कार्यक्रम अब यत्रो महत्त्वपूर्ण कार्यक्रम चलाइराख्नु भएको छ, मेरो मनले मान्दैन, मेरो मनले चाहिँ मान्दैन। त्यो भएको हुनाले यहाँ अब उहाँहरूले त अब एउटा मागे पनि हुन्छ भन्नुहुन्छ क्या, म त भन्छु कम्तीमा 20वटा सूचना माग्नु पऱ्यो कि। यहाँ सार्वजनिक संस्था कति छन् तपाईँहरूलाई त यो कहिलेकाहीँ यो बुझाइ पनि फरक छ कि। यहाँ हाम्रो सरकारी निकायलाई यहाँ राख्ने हो भने त आफूलाई मात्रै सार्वजनिक निकाय ठान्छन्, होइन नि त। हाम्रो हेर्नुहोस् हो त्यो पनि छ क्या, हाम्रो यो कानुनमध्ये सबैभन्दा व्यापक कानुन चाहिँ यो मात्रै हो हेर्नुहोस्, सूचनाको हक मात्रै हो। जुन कानुनले संविधानबाट बनेका निकाय सबै, कानुनबाट बनेका सबै निकाय, सङ्घ, प्रदेश, स्थानीय तह, गैर सरकारी संस्था, राजनैतिक दल, कति हो कति। अब यहाँ त हाम्रो त अब फेरि हाम्रो सूचना आयोगको कार्यक्रम चाहिँ प्रायः नागरिकलाई भन्दा पनि त्यो जिल्लाका कर्मचारीहरूसँग हुन्छ क्या हाम्रो कार्यक्रम, त्यहीँ फेरि झगडा हुन्छ हामीसँग फेरि कर्मचारीहरूको त अब त्यहाँ कसरी कुरा ल्याउँछन् भन्ने कुरो अब त तपाईँहरू पनि गएपछि थाहा पाउनुहुन्छ पछि चाहिँ। अघि उहाँ हाम्रो अजयजीले भन्दै हुनुहुन्छ यस्तो यस्तो हुन्छ भनेर, यहाँ हामीसँग त झगडा गर्न आउँछन्, अब के कुरा गर्नु ल। सूचना अधिकारीले ग्रुपै बनाएर चाहिँ अब आयोगलाई यहाँ आएको बेलामा चाहिँ अब चाहिँ ठिक पार्नु पऱ्यो भनेर चाहिँ तयार भएर बसेका क्या साथीहरू त। म जाँदा त कुनै एउटा जिल्लामा, अमुक जिल्लामा ए ग्रुप बनाएको छन् सूचना अधिकारीहरूको के, अब यहाँ चाहिँ सूचना आयोग दुःख दियो हामीलाई, अब चाहिँ यहाँ दुःख दियो भन्छन् क्या हामीलाई पनि। अनि हाम्रो सूचना अधिकारीहरूलाई त अब चाहिँ आयोगमै हाजिर गर्ने बनाइदिनु पऱ्यो, के गर्नु पऱ्यो भनेर चाहिँ उहाँहरूले माग राख्नुभयो त्यहाँ।
हाम्रो त यहाँ त भएन, दुःख पाइयो भनेर। मैले भने हेर्नुहोस्, म कानुन बनाउने मान्छे होइन, यो राष्ट्र सूचनाको हक सम्बन्धी कानुन आयोगले बनाएको होइन नि त, यो त ऐन बनेपछि हामी चाहिँ आएको, कहाँ ऐन नबन्दै हामी जन्मन्छ मिल्छ? बिहाइ नगरिकन बच्चा जन्मन्छ? त्यो अब भन्यो नि, अब त्यो त्यहाँ मैले भने साथीहरूलाई, ए बाबा सूचना अधिकारी, सबै सूचना अधिकारीलाई हामी कहाँ ल्याउन तपाईँहरू चाहिँ मान्नुहुन्छ र तपाईँहरूले हाम्रा सांसदहरूलाई भनेर कानुन बनाएर दिनुहुन्छ भने त I'm ready. प्रमुख सूचना आयुक्तको हैसियतले म चाहिँ सबै सूचना अधिकारीलाई सूचना आयोगको चाहिँ अन्तर्गत ल्याउन म तयार छु। त्यो सबभन्दा ठुलो मालिक त मै हुन्छु त त्यो बेलामा त।
झन् राम्रो।
नेपालमा चाहिँ कति होला खै सार्वजनिक निकाय अझै मेरो हिसाबबाट त लाखै पुग्छ।
ए, हजार हजार लाखै पुग्छ।
हेर्नुहोस्, अब लाखवटा सूचना अधिकारीको हाकिम बन्न पाइयो भने त्योभन्दा ठुलो म गर्वको कुरो के हुन्छ भनिदिएपछि बल्ल चुप लाए। अर्को उहाँले भनेकै कुरा भन्छु म त्यहाँ त्यही जिल्लामा कार्यालय प्रमुखले के भन्नुभयो भने सूचनामा दुःख दिने नियतले माग्छन् सबै, अब एक त बदमासी गर्छन् सबै, हामी त यो कहाँ सूचना दिन साध्य हुन्छ भन्यो। त्यहाँ एकजना डिएसपी हुनुहुन्थ्यो त्यहाँ, मैले भनेँ उहाँलाई डिएसपीलाई, ल डिएसपी साहब भन्नुहोस् तपाईँले, बाटोमा चाहिँ एकदम झुत्रो झुत्रो कपडा लाएर हिँडेको छ, अलिअलि लठाउनु छ भने त्यो मान्छे अब हेर्दा चाहिँ पक्कै यो चाहिँ अब कि त बदमास हो कि चोर हो देखिन्छ। हेर्नुहोस्, अब कसैले भन्यो यो चोर हो चाहिँ क्या भनौँ भने तपाईँले ल्याएर थुन्नुहुन्छ त्यसलाई, त्यो बदमास हो भने प्रमाणित हुन्छ त मलाई, चोर हो भने प्रमाणित हुन्छ भने चाहिँ सूचना माग्ने मान्छे चाहिँ सबै चाहिँ नियत खराब हुन्छ भनेर कुन चाहिँ मेसिन ल्याएर बसिरहेको छ त्यो हाकिमले भनेर मैले सोधेँ क्या उहाँलाई, के छ तपाईँसँग त्यस्तो मेसिन कि जसले गर्दाखेरि त्यो मान्छेको चाहिँ बदमास हो भनेर थाहा पाउने, नियत खराब छ भनेर थाहा पाउने? त्यसलाई त नोबेल पुरस्कार दिनुपर्ने भयो त्यो मान्छेलाई, त्यो हाकिमलाई त होइन भन्यो। ल त मेरो नियत थाहा पाइदिनुहोस् त हाकिम साहब भने मैले उहाँलाई त्यहाँ, ल मेरो नियत चाहिँ कति खराब रहेछ कति राम्रो रहेछ बताइदिनुहोस् भने मैले, त्यो पनि चुप बनाएँ मैले। हेर्नुहोस् है, त्यो सूचना अधिकारीहरूको चाहिँ जमघट गरेको त त्यो अलि माथि अर्कै ठाउँमा पुगेपछि थाहा पाएँ मैले त्यो कुरा चाहिँ। अझ मैले भने थिएँ त्यहाँ कति भन्ने भन्न मन लाग्यो, त्यो दुःख दिन्छ, दुःख दिन चाहन्छ। त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ नि, अब यहाँ सरकारी कार्यालयमा जाँदा कति दुःख पाइन्छ, के गर्नु पायो, अब त्योबाट अछुतो म छु भन्ने नमान्नुहोस् न। मै यहाँ कुन कार्यालयमा मेरो काम गर्न जानु पऱ्यो भने अब म सामान्य रूपमा जाने हो भने कति दुःख पाइन्छ त्यसै थाहा छ नि मलाई पनि। त्यो दुःखहरूलाई मेट्नलाई न सूचनाको हक सम्बन्धी कानुन आएको हो। ती प्रक्रियाहरूलाई सरलीकरण गर्नलाई, राम्रो बनाउनलाई, उजागर गर्नलाई सूचनाको हक आएको हो नि त। त्यो भएर त तपाईँहरूले त्यही के अरे स्पिरिटका साथ, त्यो भावनाका साथ तपाईँहरूले चाहिँ सूचना के अरे माग्ने नागरिकलाई चाहिँ प्रोत्साहित गर्नुहुन्छ भनेर तालिम चलाएको हो नि त यो, होइन कि के हो अध्यक्षज्यू? अब यहाँ भन्दै जाँदाखेरि मैले एउटा फेरि आफ्नो कामको पनि अनुरोध गर्नुपर्ने भयो, यहाँ खगेन्द्रजीलाई पनि भन्नु पऱ्यो एउटा, यो हामीले चाहिँ आएको छैन क्या, सफलताको कथा निकाल्नु पऱ्यो भनेर यो अभियानै चलाएको छौँ हामीले क्या, कमसेकम यस्तै यस्तै कुरामा चाहिँ तपाईँहरूलाई पनि सजिलो होस् भनेर। धेरैको आएको छैन कि यहाँ 10-12वटा मात्रै आएको छ। कतिपयले त्यहाँ जिल्लामा गाउँमा मागेर चाहिँ त्यसले प्रभावित पारेको, प्रभाव परेको, इम्प्याक्ट परेको विषयहरू छ नि त यहाँ। अहिले कति राम्रोसँग भन्नुभयो उहाँले, म उहाँ सुदूरपश्चिममा गएर त्यो सुनेँ, कस्तो मलाई आनन्द पनि आयो। त्यो कुरा हो नि त। भने ती जो चाहिँ सूचना माग्नलाई तपाईँले तयार पार्दै हुनुहुन्छ, तपाईँ भोलि प्रशिक्षकको नाताले त्यो कन्भिन्स गराउनलाई पनि त्यो भन्नु पऱ्यो नि त केही न केही कुरा। त्यो मान्छेको जो जो मान्छेले तपाईँ तयार पार्दै हुनुहुन्छ त्यो मान्छेको आत्माले मान्नु पऱ्यो नि त, अँ भाइ यो त मार्केटिङ हुने रहेछ भनेर। यहाँ त अब के गर्नु छ, सूचनाको हक त यहाँ अब सांसदहरूले बुझ्नुहुन्न। अब सूचनाको हक सम्बन्धी कुरा लिएर राष्ट्रिय सूचना आयोग गयो भने तपाईँहरूको अफिस चाहिँ त्यहाँ के अरे उसमा यो एयरपोर्टको अगाडि होइन भन्छ। अब के गर्नु त भन्नुहोस्, What can I do? के हो भन्दाखेरि त्यो सूचना विभाग हुन्छ नि त्यहाँ।
संसार सूचना विभाग सांसदले त्यसो
अब अलिक वरिष्ठ मान्छे कहाँ जानु त्यसै भन्नुभयो, यो सूचनाहरू चाहिँ के अरे यो के अरे वितरण गर्ने काममा तपाईँहरूले अलिक सक्रियता अब वितरण के वितरण, अब कहाँ छौँ हामी हेर्नुहोस्, त्यो छ नि परिस्थिति। त्यो भएको हुनाले सूचनाको हकलाई बुझाउनलाई, नागरिकलाई त्यो उन्मुख बनाउनलाई चाहिँ तपाईँहरूको चाहिँ एकदम त्यो किसिमको चाहिँ एउटा के त्यो मनैदेखि आउनुपर्छ क्या, त्यो आत्मैदेखि आउनुपर्छ कि त्यो भएको हुनाले पनि मैले त्यो भनेको। हेर्नुहोस्, अब लुम्बिनी र मधेसमा सांसदहरूलाई यही कुरा गर भनेर गएको धेरैजनाले यो त कहाँ माग्नुपर्छ सूचना भन्नुहुन्छ उहाँले बिचरा। उहाँहरूको माध्यमबाट अरूलाई चाहिँ सूचना माग्ने बनाउन सकिन्छ कि भनेको उहाँहरूले अब चाहिँ कहाँ माग्नुपर्छ र के माग्नुपर्छ भन्न थाल्नुभयो। भनेपछि त्यो परिस्थितिबाट हामी गइरहेका छौँ अहिले। तर इन्डियामा जानुभयो भने तपाईँले नागरिक नागरिकको मुखमा चाहिँ आरटिआई सुन्न पाउनुहुन्छ। हेर्नुहोस्, यो सफलता कथा भने इन्डिया पनि निक्लन्छ, वेबसाइटमा छ हेर्नुहोस्। कहिलेकाहीँ तपाईँहरूले पनि पढ्नुपर्छ क्या आरटिआई इन्डिया हेर्नुहोस् त, त्यहाँ चाहिँ कस्ता कस्ता चाहिँ भएको छ भन्ने कुरो थाहा पाइन्छ। दोहोऱ्याउन मन लाग्छ। अब त्यो इन्डियामा सुन्नुभएको छ नि तपाईँले यो उसको के अरे त्यो होइन केजरीवालको त छँदैछ, अहिले भर्खर रिसेन्ट कुराहरू छन् नि, कति कुरा छ नि त। निर्वाचन आयोगले चाहिँ अस्ति भर्खर चुनाव भयो नि इन्डियामा, थाहा छ नि तपाईँहरूलाई, सम्पन्न भइसक्यो, सरकारै बनिसक्यो। अब चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ कहाँ कहाँ पुगिसक्नुभयो मोदीजी होइन। त्यहाँ निर्वाचन आयोगले समेत त्यो भोटरको के त्यो अपडेट हुन्छ नि त्यो दैनिक रूपमा कहाँ कहाँ कति भोट आयो भन्ने कुरो चाहिँ निकालेन क्या उनीहरूले। ननिकालेपछि आरटिआई एक्टिभिस्टहरूले त्यो सम्बन्धी आदेश गर्नलाई कोर्टमा गए उनीहरू। र यहाँ अर्को पाटो पनि छ कि मैले यहाँ भन्नुपर्ने, कतिपय सूचनाहरू पाइएन भने कोर्टमै जानु पऱ्यो कि। हामीले कोर्टमा जाने भनेको एउटा पाटो छ क्या, एउटा महत्त्वपूर्ण पाटो छ। हेर्नुहोस्, सूचना आयोगले कसैलाई आदेश गरौँ त्यहाँबाट चाहिँ पाइएन, अब चाहिँ सजाय गरौँ, त्यो चाहिँ त्यो त्यहीँभित्र सीमित हुन्छ, त्यो कार्यालय प्रमुख र सूचना आयोगको बिचमा मात्रै सीमित हुन्छ। तर सुप्रिम कोर्टले अथवा कोर्टले डिसिजन गर्यो भने त्यो सबैलाई लागु हुन्छ क्या। अब हामीले गरेका सजायबाट चाहिँ दुई चारवटा उदाहरण त यहाँ काण्डहरू त तपाईँहरूलाई सुनिराख्नु भएको छ नि। सरकारले चाहिँ नियुक्ति गर्न चाहन्छ, त्यहाँबाट चाहिँ बवाल त मचिरहेकै छ नि। अस्ति भर्खर पनि चाहिँ चलेकै हो, उहाँ सल्लाह होइन सर टियुको चाहिँ सुन्नुभएको छ सरले? अनि कारवाही गरिदिएको, अब कारवाहीवाला चाहिँ कारवाही परेका मान्छेलाई त दिनुहुन्न भनेर विरोध भइहाल्छ नि। त्यो अभियान चलाउने काम राष्ट्रिय सूचना आयोगले गर्न सक्दैन। हेर्नुहोस्, त्यो अभियान चलाउने भनेको अभियन्ताहरूले हो। अब राष्ट्रिय सूचना आयोग झन्डा लिएर त हिँड्न सक्नु मिल्दैन नि त हो। तर हामीले गरेको काममा चाहिँ कमसेकम यो काम भएको हुनाले यो विषयमा यसरी जानुपर्छ भन्न त पाइन्छ नि त। अहिले भइरहेछ त सुनवाई होइन सर, सुनवाई भइरहेछ, त्यहाँ कुरा आइरहेकै छ नि। त्यो भएको हुनाले त्यस्ता कुराहरू पनि उठाउने अर्को दायित्व पनि चाहिँ हो भन्ने मात्रै मैले यहाँ निवेदन गरेको। अब अहिले एकदम राम्रो महासङ्घले एकदम राम्रो कुरा पनि सुरु गरेको छ। नेपालमा बन्ने कानुनहरूमा चाहिँ अलिकति के के चाहिँ आवश्यक छ के छैन भन्ने बारेमा चाहिँ अलिक छलफल चलाउने कि त्यो पनि राम्रो पाटो हो एउटा। म त भन्छु, मैले अस्ति नै भनेको थिएँ, महासङ्घले त एउटा उपसमिति नै बनाएर कमसेकम नेपालमा बन्ने नयाँ कानुनहरूमा कहीँ सूचनाको हकलाई तपाईँको सङ्कुचन गर्ने खालको कुनै कानुन बन्न थाल्यो कि भनेर तपाईँहरू त लाग्नुपर्छ भन्ने लाग्छ। अब सूचना आयोगले त गरिरहेको छ, हामीले त त्यहाँ शिक्षा ऐनमा पनि हामीले संशोधनै हाल्न त पाइँदैन। हेर्नुहोस्, हामी सूचना आयोग सांसद होइन, तर चाहिँ सूचना आयोगले चाहिँ अनुरोध त गर्न पाउँछ भनेर हामीले शिक्षा ऐनमा त्यो छैन यो उत्तर कापी शिक्षा सेवा आयोगको चाहिँ छ नि त्यहाँ, अनि त्यहाँ चाहिँ त्यो उत्तर कापी दिन्न भन्छन् क्या उनीहरूले त।
उत्तर पुस्तिका।
अब हामीसँग झगडा परिरहेको छ, होइन, लडाइँ परिरहेको छ हामीसँग। अब यहाँ त अब सरकारले बनाएको संस्था हुन् क्या सबै, संसदले बनाएको, हामीमै परिरहेको छ। त्यहाँ चाहिँ के भने त्यो उत्तर कापी हेर्न पाइने ऐनमा राख्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ त्यहाँ। त्यो तर त्यो हामीले त गर्ने मात्रै हो नि त, त्यो अभियान चलाउन सक्नु पऱ्यो क्या तपाईँहरूले, अभियान लान सक्नु पऱ्यो नि त। त्यस्तै थुप्रै अब भ्रष्टाचार निवारण ऐनमा होला, अब लानु न यो के अरे सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ भनेर लानुहोस् न। खोइ कसैले कुरा उठाएको सुन्दैन मैले। सम्पत्ति विवरण चाहिँ गोप्य हुन्छ भनेर चाहिँ भ्रष्टाचार निवारण ऐनमा राखिएको छ, पहिल्यैदेखि छ। सम्पत्ति विवरण बुझाउनुपर्छ चाहिँ 60 दिनमा भनेको छ, तर त्यो गोप्य हुन्छ भनेर भनिएको छ। हामीले पनि आदेश गर्न सकिएन। एकजना हाम्रो को साथीहरूले चाहिँ माग्नु पनि भएको छ सूचना, सर्वोच्च अदालतमा मागिएको थियो, त्यो हामीले आदेश गर्न सक्यो, किनभने ऐनमै गोप्य राख्ने भनेर भनिएको छ। अब कसरी आदेश गर्नु? यो सूचना आयोग कानुनभन्दा बाहिर हुन सक्दैन। एउटा कुरा मानिदिनुपर्छ क्या, तपाईँहरूले भन्दा पनि भनिदिनु पर्ने हुन्छ। राष्ट्रिय सूचना आयोग पनि आलोचनाको वस्तु चाहिँ बन्न सक्छ, तर राष्ट्रिय सूचना आयोग आफै पनि फेरि नेपालको संविधान, सूचनाको हक सम्बन्धी कानुन, अरू कानुनहरूबाट बाहिर बसेर एकदम हामी चाहिँ सुपर पावर हो भनेर चाहिँ हिँड्न चाहिँ मिल्दैन के। राष्ट्रिय सूचना आयोग पनि त्यो कानुनबाट बाँधिएको छ। त्यो कुरा पनि बुझाउनुपर्छ हामीले।
कतिपय कहिलेकाहीँ हुन्छ हाम्रो अब साथीहरूले भनिदिनुहुन्छ अब चाहिँ आदेशै गर्दैन भन्नुहुन्छ, तर सीमा त हुन्छ नि त सबै कुरामा। सीमाविहीन यो संसारमा केही छैन, न जीव वस्तु कानुन संविधान केही पनि छैन सीमाविहीन, सबै कुराको सीमा हुन्छ। त्यो भएको हुनाले त्यो सीमालाई पनि तपाईँहरूले बुझाइदिनु पर्ने हुन्छ भन्ने मलाई लाग्छ। अब मैले अघि नै भने अब हाम्रो महासचिवजीले एकदमै राम्रोसँग भन्नुभयो, धन्यवाद छ त्यो कुरा उठाइदिनु भएकोमा। यो प्रदेशमा पनि चाहिँ सूचना आयोग बनाउनुपर्छ कि भन्ने कुरो हुन त अब चाहिँ अब बनाए त हुन्छ नि, किन नहुने, अब बनाए हुन्छ। अब दुई चारजना साथीहरूले चाहिँ यसो चाहिँ ठाउँ पनि पाउँछन्, राम्रै हुन्छ। तर चाहिँ अब यो 1265 उजुरी चाहिँ हामीले, मैले भने म त चाहिँ अब त्यो एक हप्ता बस्ने भने 1265 त्यो उजुरी सिधाइदिन्छु। अब होला कुनै दिन आउला जुन दिन चाहिँ अब के भने 1 लाख चाहिँ पुनरावेदन आयो, अब बबालै भयो या सङ्घले चाहिँ नसक्ने भयो भन्ने कुरा आयो भने अब अहिले इमेलबाट, हुलाकबाट, फ्याक्सबाट, जेबाट मागे पनि हामीले मानिएकै छ, हामीले कसैलाई बाध्य पारेका छैनौँ। त्यो अवस्थामा प्रदेशमा खै अब कति आवश्यक हो भन्ने कुरो मूल्याङ्कन छुट्टै गर्नु पर्ला कि भन्ने मलाई लाग्छ। यो विषयमा हामीले त प्रदेशमा अब राष्ट्रिय सूचना आयोगकै केही शाखाहरू राखिदिए हुन्थ्यो भनेर मागिराखेको धेरै धेरै वर्ष भइसक्यो, त्यो मागिराखेको अहिलेसम्म भएको छैन। त्यो बाहेकै अब हेर बागमतीले चाहिँ बनाएको छ क्यारे एउटा पुनरावेदन समिति चाहिँ बनाएको छ क्यारे, अब कति क्रियाशील छ भन्ने कुरा बागमतीका साथीहरूले थाहा होला, यहाँ बागमतीका साथीहरू हुनुहुन्न क्यारे, अब त्यहाँ साथीहरूलाई बढी थाहा होला, त्यो पनि विचार गर्दै गर्नुहोस्। तर जे भए पनि यहाँहरूको प्रशिक्षक हुने भएको नाताले त्यो सर्वसाधारण नागरिकभन्दा बढी जान्नुपर्ने र त्योभन्दा बढी के अरे आन्तरिकरण गर्नुपर्ने र यो विषयलाई बुझ्नुपर्ने भएको नाताले अध्ययन चाहिँ बढी गर्नुपर्छ भन्ने लाग्छ। अब हुन त अब यो 3 दिनसम्म अब हाम्रो एकदम विज्ञ, योग्य, क्षमतावान अब चाहिँ हाम्रो सरहरू यहाँ हुँदै हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ कतिपय, उहाँहरूले अब धेरै कुरा सिकाउनुहुन्छ, मैले भन्दा बढी जान्नुभएका छन् सबै सरहरूले त्यो कुराहरू भन्नुहुन्छ। त्यो कुराहरूबाट धेरै लिनुहोस्, सकेसम्म बढी लिनुहोस्, अत्याधिक लिनुहोस्, प्रश्न गर्ने बानी बसाल्नुहोस्। सूचनाको हक भनेको प्रश्न गर्ने बानी हो कि यो। अब यहाँ त नागरिकलाई प्रश्न गर्ने बानी बसाल्नु छ, तपाईँहरूले पनि प्रश्न सोधिदिनु भएन भने त के मतलब आएर? प्रशिक्षकलाई प्रश्न सोध्ने हुनुहोस्, अनि पो सिकिन्छ त बढी। त्यो भएको हुनाले जान्नुहोस् भन्ने मलाई मेरो एकदम अनुरोध छ। र चाहिँ यो अब यो प्रशिक्षण तालिम चाहिँ एकदमै सफल रहोस्। एउटा नयाँ सुरुवात गरेको छ महासङ्घले, यो यसबाट चाहिँ अब राम्रो परिणाम आउँछ भन्ने हामीलाई विश्वास पनि छ। र चाहिँ यो 3 दिनमा यहाँले एकदमै सफलतापूर्वक राम्रोसँग यसको उपभोग गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ। महासङ्घकोलाई पनि अब एकदम राम्रो कामको सुरुवात गरेकोमा धन्यवाद दिँदै अझ राम्रा कामहरू गर्नलाई उत्प्रेरणा मिलोस्, महासङ्घ सफल रहोस् भन्ने महासङ्घसँग कुनै न कुनै हिसाबबाट राष्ट्रिय सूचना आयोगले सहकार्य गरिरहेकै छ र त्यो नियमित रहोस् भन्ने मेरो पनि कामना छ। एउटा चाहिँ अब कता कता यहाँ अजयजीले भन्दै गर्दा बिदाई पो गर्न थाल्नुभयो कि भन्ने जस्तो लाग्यो। मेरो चाहिँ म चाहिँ के भन्छु भने म त 1 मिनट बाँकी रहँदासम्मै काम गरेर जाने हो, 1 मिनटसम्म मेरो चाहिँ प्रमुख सूचना आयुक्त कायमै रहन्छु, जबसम्म म कायम छु म काम आफ्नो चाहिँ ठोकेरै जान्छु। मैले त्यो चाहिँ कुनै मेरो लागि कुनै चाहिँ अहिले जाने विषय होइन।
सल्लाह गर्ने टाइम छँदैछ नि।